समादरणीय दर्शक तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन। त धर्मानुरागी दर्शक श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्दै आउने क्रममा आज हामी यो अष्टम स्कन्धको नवौं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त धर्मानुरागी श्रोतावृन्द, यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले यहाँहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस्, परमप्रभु अन्तर्यामी हृदयमा पोषण प्रदान गर्ने परमात्माको छोटो हामी ध्यान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ॐ नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी यो अष्टम स्कन्धको नवौं अध्यायबाट कथाहरू श्रवण गर्दैछौँ। त यहाँहरूले अघिल्लो अङ्कमा समुद्र मन्थनबाट धन्वन्तरीजी अमृतको घडा लिएर प्रकट हुनुभयो। अब दैत्यहरूमा एकअर्काले खोसाखोस गर्न लागे। धन्वन्तरीको हातबाट अमृतको कलश, देवताहरूलाई बडा चिन्ता लाग्यो। अब अमृतका लागि हामीले समुद्र मन्थन गरेका थियौँ, तर हामीले अमृत नपाउने भयौँ भनेर चिन्तित भएका थिए। अब यता भगवान्ले समुद्र मन्थन गरेर दैत्यसँग मिलेर अमृत प्रकट भएपछि तिमीहरूले अमृत पान गरेर अमर हुनेछौ, दैत्यहरूलाई अमृत मिल्ने छैन, अरू सुवर्ण रत्नहरू मात्रै उनीहरूले प्राप्त गर्नेछन् भनेर बताउनु भएको थियो। सोही बमोजिम अहिले अमृत त प्राप्त भयो, तर दैत्यहरूको हातमा अमृतको घडा रहेको हुनाले अब कसरी उनीहरूको हातबाट अमृत फुत्काएर देवताहरूलाई पान गराउने भनेर भगवान नारायणले यसो विचार गर्नुभयो र साक्षात् षोडश श्रृङ्गार 32 लक्षणले युक्त भएको मोहिनी अवतार धारण गर्नुभयो र कस्तुरीको जस्तो लचकता देखाएर अन्तै टाढा गन्तव्य भए जस्तो बडा मिठो पाराले छरितो ढङ्गले नाचे जस्तै गरेर कटाक्ष नयनले दैत्यहरूतर्फ हेर्नु भएको थियो। भगवान नारायणको त्यो जुन मोहिनी स्त्री रूपको मोहमा फसेका दैत्यहरू एकोरिए। यही मौकामा दैत्यहरूका हातबाट सबै दैत्यहरू भन्न लागे। के भन्छन्? हे परम मोहिनी सुन्दरी सुन्दरी स्त्री, अब यो अमृतको घडा ल तिमी ल्याऊ र हामीलाई समान रूपले तिम्रो हातबाट बाँड, तिमी जस्ता सुन्दरीका हातबाट अमृत पान गर्न पाए त के खोज्नु र भनेर दैत्यहरूले भगवानको मोहिनी रूपलाई अमृतको घडा प्रदान गरे। ओम नमो भगवते वासुदेवाय। त शुकदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, मोहिनीको रूपले मोहित भएका दैत्य दानवहरूले लौ नानी, हामी दुई थरी एउटै बाबुका सन्तान हौँ। देवता र हामी दैत्यहरू एकै बाबु दुई आमाका सन्तान हौँ, हामीलाई भेदभाव नगरिकन अमृत पान गराऊ भनेर सर्लक्कसँगले तिनै सुन्दरीको हातमा अमृतको घडा राखिदिए। हामीले यो अमृत प्राप्त गर्नलाई मेहनत पनि दुवैले बरोबर गरेका हौँ, त्यसै कारण तिमीले यो बरोबर पारेर भेदभाव नगरिकन अमृत बाँडिदेऊ। अब यति गरिसकेपछि देवताहरू पनि खुसी भए, दैत्यहरूले पनि हामीले पनि अमृत पान गरेर अमर हुन पाउने भयौँ भन्ने आशामा थिए। सबैले स्नान गरेर शुद्ध भएर शुद्ध वस्त्र पहिरिएर अनि कुशको आसनमा एकातर्फ पूर्व मुढा गरी देवताहरू बसे भने अर्कोतर्फ दैत्य दानवहरू बडा पङ्क्तिबद्ध भएर बसे। अब अमृत पान गर्नका लागि एकापट्टि देवताहरूको लाइन छ, अर्कोपट्टि दैत्यहरूको लाइन छ।
भगवान विष्णुको मोहिनी रूपले हातमा अमृतको घडा लिएर देवतापट्टिबाट प्रवेश गर्नुभयो बाँड्नका निमित्त। अब मुसु मुसु हाँस्दै देवताहरूलाई यसो हेर्दै कटाक्ष गर्दै दैत्यहरूतर्फ कटाक्ष गर्दै अनि आफ्नो सुन्दर रूप र लावण्य 32 लक्षणयुक्त परम सौन्दर्य सुन्दरी रूपमा उनीहरूलाई मोहित गराउँदै देवताहरूलाई अमृत बाँड्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। यसरी मोहित पारेर आफ्नो रूप र लावण्यमा मोहित पारेर अमृत बाँडेको देखेर राहुले यसो विचार गर्यो, अह अब यिनको मोहजालमा फसेर भरे देवतालाई बाँड्दा बाँड्दै अमृत सकियो भने हामीले के खाने, हाम्रो भागै लाग्दैन। त्यसै कारण अब यो हाम्रो भागै नलाग्ने हुनाले यसो विचार गर्नु पर्यो, कुनै योजना त बनाउनु पर्यो भनेर अब राहुले यसो विचार गर्यो। दैत्यहरूतर्फको जो राहु थियो उसले यसो विचार गर्यो, पक्कै पनि हामीलाई अमृत भाग नलाग्न सक्छ, पुग्दैन, म चाहिँ अलिक छिटै गएर त्यो अमृत पिइहाल्नु पर्यो भनेर बिचैबाट जुरुक्क उठेर गएर देवताहरूको लाइनमा चन्द्रमा र सूर्यको बिचमा गएर राहु बस्यो। उताबाट भगवान मोहिनीले अमृत बाँड्दै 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 आउँदै हुनुहुन्थ्यो। अब यसरी अमृत बाँड्दै बाँड्दै आएको देखेर ऊ गएर चन्द्रमा र सूर्यको बिचमा बस्यो। मोहिनी भगवानले अमृत बाँड्दै बाँड्दै आउनुभयो, उसले पनि देवताकै लाइनमा बिचमा बसेको हुनाले अमृत थाप्यो। तर अमृत थापेर उसले पियो पनि, पिएर निल्न भने राहुले भ्याएको थिएन, मुखमै थियो। त यति हुँदाहुँदै चन्द्रमा र सूर्यले भगवानलाई सूचना गरे, प्रभु हे परमोहिनी सुन्दरी, यो त देवता होइनन्। राहुले उता देवताको रूप धारण गरेर गएर चन्द्रमा र सूर्यको बिचमा बसेको छ, अमृत छिटै खाउँला भनेर। चन्द्रमा र सूर्यले सूचना गरे, यी त राहु के अरे देवता होइनन्, राहु हुन्, छल गरेर आएर अमृत पान गर्नका लागि यहाँ बसे, हाम्रो बिचमा बसेका हुन् प्रभु भनेर जब सूचना गर्न साथ भगवान विष्णुले आफ्नो सुदर्शन चक्रले त्यो अमृत मुखमा मात्र लिएको थियो, निल्न नभ्याएको राहुको गला सर्लक्क सुदर्शन चक्रले काटिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, त्यसै दिनबाट यो ज्योतिष शास्त्रमा राहु र केतु भनेर जो दुईटा गिण केतु भयो, टाउको जति अमृत पान गरेर निल्न नभ्याएको हुनाले टाउको चाहिँ अमर भयो र घाँटी मुनिको जुन गिणको भाग रह्यो यो चाहिँ केतु भयो। यसरी राहु र केतु विभाजन भएको कथा प्रसङ्ग रहेको छ। त्यसै दिनबाट अब अमृत टाउकापट्टिको भाग अमृत भएको हुनाले बारम्बार त्यो शरीर जोडिन सक्ने भयो। त्यसैले भगवानले यसो विचार गरिदिनु भयो, दुई तीन पटक वरपर पारेर फ्याँकिदिनु भएको थियो, तर पनि फेरि जोडिएको हुनाले अब दुईतिरबाट विपरीत दिशा उल्टो पारेर चाहिँ गिणलाई एकातर्फ, टाउकोलाई अर्कातर्फ उल्टो पारेर फ्याँकिदिनु भयो। यसरी उल्टो पारेर फ्याँकेपछि अब जोडिन नसक्ने भयो। त्यसै दिनदेखि ज्योतिष शास्त्रमा राहु र केतु जहिल्यै पनि विपरीत मुखमा रहेका हुन्छन्। राहु र केतुको भेट हुँदैन, भेट भयो भने जोडिन्छन् र उत्पात मचाउँछन् भनेर ज्योतिष शास्त्र गणना अनुसार पनि राहु र केतु जहिल्यै पनि विपरीत मुखी भएर बसेका हुन्छन्। ओम नमो भगवते वासुदेवाय। अब यसरी गिण केतु र टाउको राहु भयो, सधैँ राहुले पेल्ने भयो। अब यो रिसले अमृत पान गरेर अमर बन्न नपाएको रिसले गर्दा अब राहु सधैँ शत्रु हुने भयो। त्यही रिसले अझसम्म पनि औँसी र पूर्णिमाका बीचमा, चन्द्रमा र सूर्यका बीचमा जाई लाग्दछ। यो औँसी र चन्द्रमा अथवा पूर्णिमा हुनुका पछाडि पनि राहुको समेत भूमिका रहेको छ। यसरी शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, जुनसुकै काम हुन्छ देशकाल वातावरण परिस्थिति योग करण लग्न मुहूर्तका आधारमा हुने गर्दछ। जहाँ जस्तो जुटेर आउँछ, जहाँ जस्तो योग परेको छ त्यो कर्म भएरै छोड्छ। त्यसै कारण हे प्रभु, अब हामी विशेष गरी यहाँ देश काल जन्म कारण कार्य बराबर भएर पनि वासुदेवमा पराङ्मुख भएका दैत्य दानवहरू सबै थोक बराबर त हो, एउटै बाबुका सन्तान पनि हुन्, मेहनत पनि बरोबर छ। अनि सृष्टि र विधाता संसारको रचयिता स्वयं नारायण पनि दुवै दैत्य र दानव देवता र दानवहरूका लागि समान हुन्। तथापि यहाँ भगवान नारायणले अलिकति देवताहरूको पक्ष धारण गरे जस्तो बुझिन्छ, त्यो पनि निमित्तै गराउनका निमित्त हो। यसरी देवताहरूलाई राहु र केतु छुट्याएर देवताहरूलाई अमृत पान गराइसक्नुभयो, दैत्यहरूलाई अमृत पुगेन। देवताहरूलाई अमृत बाँडिसक्दा भगवान नारायणले आफ्नो मोहिनी रूपलाई अन्तर्ध्यान हुनुभयो। ओम नमो भगवते वासुदेवाय। देवताहरूलाई अमृत बाँडिसकेर दैत्यहरूको भाग नलगाइकन अन्तर्ध्यान भएर भगवान वैकुण्ठ सवारी भयो। अब यो रिसले दैत्यहरू हतियार लिएर देवासुर सङ्ग्राम गर्ने भए। देवासुर, देव र असुर, हेर्नुहोस्, देवता र दानवहरू बीचमा भयङ्कर ठुलो सङ्ग्राम हुने भयो। यो कुरा निश्चित छ। यत्रो बरोबर मेहनत गरेर प्राप्त गरेको अमृत देवताहरूले एक पक्ष ढङ्गले पिउने, हामीले चाहिँ पिउन नपाउने, पान गर्न नपाउने। त्यही रिसले सारा दैत्यहरू हतियार लिएर अब सङ्ग्राम मचाउने भए। अब विमानमा चढेका बलि राजा भन्छन्, दैत्य सेनापति, बलिको राज्य छ नि त एक छत्त, अहिले त स्वर्गमा पनि बलिले शासन गरेका छन्। अब यता देवताहरू अमृत पान गरेर कसैले मार्दा नमर्ने अमर भएका छन्, दैत्यहरू भने मर्छन्। त्यसैले अब देवतालाई आँट आयो, जस्तो सुकै सङ्ग्राम भए पनि युद्ध जितिन्छ भनेर सङ्ग्राममा देवता र दानवहरू सहभागी भए। विमानमा चढेका बलि राजा दैत्य सेनापति भन्छन्, यता ऐरावत नाम गरेका हात्तीमा चढेका इन्द्रदेव सेनापतिसँग दुई बीच इन्द्र र बलि राजासँग घनघोर युद्ध भयो। दैत्यका मायाबाट भएका पहाड, समुद्र, मेघ, अग्नि, हिम अनि अरू अत्यन्त दुःख दिने हुँदा पुकारा गरिएका भगवान अष्टबाहु त्यही युद्धको बीचमा प्रकट हुनुभयो। भगवान नारायण अष्टबाहु अष्टभुजा धारण गरेर भगवान नारायण प्रकट हुनुभयो, किनकि भयङ्कर घनघोर युद्ध हुने भयो। अब दैत्यहरू सर्वनाश हुने भए, अझै दैत्यहरू शक्तिशाली छन् भन्ने बुझेर भगवान अष्टबाहु प्रकट हुनुभयो। भयङ्कर ठुला ठुला लडाकु दैत्यहरू छन्। यता कालनेमी गरेको दैत्यले भगवान विष्णुको गरुडका माथि त्रिशूल प्रहार गर्यो। अब गरुडका उप त्रिशूल प्रहार गर्यो। भगवान गरुडले त्यही त्रिशूल च्याप्प पक्रिएर सुबाहु र कालनेमीलाई उल्टै त्यही त्रिशूल प्रहार गरिदिनु भयो। यसरी गरुडले त्रिशूल समाएर उल्टो प्रहार गरिदिँदाखेरि उनीहरू पछाडि हटे, कालनेमी र गरुड विशेष गरी सुबाहु। अब यहाँ माली, सुमाली र माल्यवान यी दैत्यहरूका सेनापति अथवा लडाकुहरू हुन्। यी तीनजनाको शिर भगवान अष्टबाहुले काटेर उडाइदिनु भयो। यस्ता ठुला ठुला भयङ्कर दैत्यहरू थिए जो लडाकु, यति भयङ्कर लडाकु थिए कि विनाशै सर्वनाश गर्न सक्ने शक्ति भएका यस्ता दैत्यहरूलाई भगवानले आफै सुदर्शन चक्रले शिर काटेर उडाइदिनु भयो। अब बलि राजा अगाडि आएर भन्न थाले, के भन्छन्? इन्द्र, आज तेरो शिर म उडाइदिन्छु, त्यहीँ उभिराख, त्यहीँ खडा भइराख। बलि राजा ल इन्द्र भन्छन्, ए इन्द्र, त किन धेरै कराउँछस्, बकबक किन गर्छस्, काम गरेर देखा। सङ्ग्राममा पनि लडाइँमा पनि कीर्ति पनि हुन्छ, जय अजय मरण यी सबै प्रारब्धका कर्महरू हुन्, पूर्वजन्मका कमाई हुन्, सबैले भोग्नुपर्छ, सबैलाई हुन्छ, यसमा मलाई कुनै अफसोस छैन। रे मूर्ख, अगाडि सर सक्छस् भने तेरा हतियार प्रहार गर, मसँग युद्ध गर भनेर बलिले इन्द्रलाई ललकारे। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। यति भनेपछि अब इन्द्रले वज्र प्रहार गरे बलिमाथि। अब इन्द्रले प्रहार गरेको वज्रले बलि मूर्छा परे। जम्बासुर, बलासुर र पक्कासुरहरूलाई मारेर निमोठेको शिर पानीको फिजै काटेर उडाइदिए। अब ब्रह्माले पठाएका नारदले सम्झाउँदा देवताहरू यति गरेर सारा बलिका सेनाहरू तहस नहस पारेर स्वर्गतिर गए। अब त आयो नि देवताको हातमा स्वर्ग, बलि मात्रै एक्लै रहे तैपनि बेहोस। तर अब यति हुनासाथ देवताहरूले सोचेका थिए हामीले स्वर्ग जित्यौँ, हाम्रो स्वर्ग फर्कायौँ, दैत्यहरू सर्वनाश भए, स्वतन्त्र छन् भनेर स्वर्गतर्फ गएका थिए। यता दैत्यहरूका गुरु शुक्राचार्य तान्त्रिक शक्ति भएका ऋषि थिए। शुक्राचार्य तुरुन्तै तन्त्र यज्ञ गरेर मरेकाहरूलाई पनि बचाउने शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या थियो। मरेकालाई पनि बचाउनेलाई मृत सञ्जीवनी विद्या भनिन्छ। यो मृत सञ्जीवनी विद्या प्रयोग गरेर शुक्राचार्यले सारा मरेका दैत्यहरूलाई फेरि जागृत गराइदिए, फेरि उठाइदिएर युद्धका लागि होम्ने भए। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यसरी अमृत पान गर्न नपाएको न्युमा दैत्यहरूले यो भेदभाव दृष्टि गरेको हुनाले युद्ध छेडेका हौँ भनेर बलि राजाका सेना र यता इन्द्रादिहरू बीचमा भयङ्कर घमासान युद्ध चल्यो। यही युद्धमा अन्त्यमा आएर जब थुप्रै धेरै दैत्यहरू मरे, अब यता दैत्यहरूका गुरु शुक्राचार्य, देवताहरूका गुरु बृहस्पति। शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या भएको हुनाले मरेका सारा दैत्य जगाएर फेरि युद्धमा होम्ने तयारी गर्दैछन्। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।